सोद्धा पनि ठिक छ भनिन्, तर उहाँलाई यो चर्कै भएन। फोन गरेर सोधिन्, ए हजुर, हजुरले त सबै ठिक छ भन्नुभएको थियो, यहाँ नुन त खाइ नसक्नु भएको छ, कसरी खाइबसिको यस्तो सब्जी? खै मैले त थाहै पाइनँ, तिमी खाने भए खाऊ, होइन त्यसो गरेर मलाई टेन्सन नदियो भइहाल्यो। फोन राखिदियो। ल थाहै पाएन अरे, त्यत्रो खाएर जानुभयो। भन्नुहोस् केले खाँदो रहेछ? जिब्रोले खाएको? खाना त खाएको हो नि पतिदेवले, तर थाहा पाएन? पाएन। केले खाएको हो? मनले खाएको। मन कहाँ थियो? मन आज अदालतमा थियो, फैसलामा थियो। त्यस कारणले नुन चर्को भएको पतिदेवले थाहा पाएन। कहिलेकाहीँ आँखा खुल्लै हुन्छ, अगाडिबाट हात्ती जान्छ, बाजा बजाएर पन्छी बाजा जान्छ, ब्यान्ड बाजा जान्छ। मन अन्तै टोलाएको बेलामा कसैले आएर सोध्यो भने यहाँबाट एउटा जन्ती गएको देख्नुभयो भने अह देखिनँ। आँखा त खुल्लै थियो, यहीँ बसेको हो, आँखाले देख्दो रहेनछ नि त। केले देख्दो रहेछ? आँखामा जब मन लागेछ दृष्टिमा तब मात्र देखिँदो रहेछ। त्यस कारणले हामीलाई आत्माले माग्यो भन्छौँ नि, अबदेखि नभन्नु, अबदेखि आत्माले माग्यो नभन्नु, आत्माले खाने होइन रहेछ, मनले हो। अनि मन मन्त्री हो, आत्मा राजा हो। मन नोकर हो, आत्मा मालिक हो। मनलाई हामीले मालिक बनाएका छौँ अनि आफू चाहिँ नोकर बनाएका छौँ। आत्मा भनेको आफू। कृष्ण कन्हैया लाल की। जुन दिन हामी आफूलाई म आत्मा हुँ, म राजा हुँ भनेर सम्झिन्छौँ नि, फेरि हाम्रो फेरि सुखको दिन आयो भनेर बुझे हुन्छ। हामी त मनको दास भएका छौँ, मनको दास नोकर बनेर बसेका छौँ। ए मन लाग्यो भने सत्सङ्गमा आउँछौँ, मनले ल्यायो भने आउँछौँ, मनले आयो भने आउँदैनौँ। तर मेरो मनलाई म आफू कन्ट्रोलमा राख्छु। बस तिमीले जे माग्छौ त्यही पाउँछौ। मेरो शरीरको लागि के चाहिएछ म निर्णय गर्छु भनेर गर्छु। मलाई के चाहिएछ म गर्छु, जिब्रोले होइन, मनले होइन। त यो हो त तारतम रस कर पिलाइए जाको, जहर चढ्यो होए भोमका, सुख होए ताको। त्यस कारणले भनेको यो तारतम रस चाहिँ जसलाई पिलाइन्छ नि, यो संसारको जेहर, काम, क्रोध, लोभ, ईर्ष्या, मोह, द्वेषले हामी रुग्ण भएका छौँ, रोगी भएका छौँ, अस्वस्थ भएका छौँ। यसलाई हटाइदिएर स्वस्थ बनाइदिनुहुन्छ। स्वस्थ हुनु नै आफ्नो स्वरूपमा आउनु हो। स्व भनेको स्वयं, स्थ भनेको ठेगाना, स्थिति। आफ्नो स्थितिमा आफैलाई पाउनु नै हामी स्वस्थ हुनु हो। स्वास्थ्यले पनि भन्छ नि, एउटा शारीरिक रूपले स्वस्थ हुनुपर्छ, अर्को मानसिक रूपले स्वस्थ हुनुपर्छ, अर्को आर्थिक रूपले पनि स्वस्थ हुनुपर्दछ भनेको छ नि। हो, अध्यात्मले पनि त्यही भन्छ, तपाईँ स्वस्थ बन्नुहोस्, शारीरिक रूपले पनि बन्नुहोस्, मानसिक रूपले पनि बन्नुहोस्, हैन, आर्थिक रूपले पनि बन्नुहोस्, सबैभन्दा बढी कुरा आत्मीय रूपले बन्नुहोस्। आत्मा म, मेरो स्थिति के हो त्यो जान्नुहोस्, मेरो धर्म के हो जान्नुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ। बाँकी शरीर त रोगको भकारी हो, यो बोकेर हिँडिरहेका छौँ, एक दिन बिसाउनु पर्छ, सबले बिसाउनु पर्दछ। कृष्ण कन्हैया लाल की। त हो त शुकदेवजीले यो कथा सुनाइरहँदाखेरि अमृतको घडा लिएर यस्तो चिज चाहिँ हामीले स्वर्गमा पनि पाउँदैनौँ। यो ज्ञान चाहिँ कुनै कलेजमा पढाइँदैन, कुनै युनिभर्सिटीमा पढाइँदैन, हैन, पढाइन्छ त्यस्तै ठाउँमा हामीले युनिभर्सिटीमा पढेर आएको हो, तर यतातिर छैन, कतै पाइँदैन खोजेर, बडा दुर्लभ छ। त्यस कारणले यो चिज चाहिँ दुर्लभ छ, देवताहरूलाई पनि दुर्लभ रहेछ। स्वर्गमा यो कथा पाइँदैन। अनि उहाँहरू के विचार गर्नुभएछ, अमृतको घडा बोकेर आउनुभएछ यहाँ शुकदेव महाराजसँग यो कथा माग्न। र हे शुकदेव महाराज, यो अमृतको घडा राख्नुहोस्, परीक्षितलाई अमृत पिलाइदिनुहोस्, अमर भइहाल्छन्, हामीलाई चाहिँ यो कथा दिनुहोस् भनेर भनेछन्। त्यति बेला शुकदेव महाराजले भन्नुभयो, तांस अभक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम। ती देवताहरूलाई त अभक्त देख्नु भएछ, भक्त होइन व्यापारी देख्नु भएछ। कृष्ण कन्हैया लाल की। शुकदेव महाराजले अमृत दिन्छु भन्छन्, कथा ल्याऊ भन्छन्, त यी भक्त होइन रहेछन्, यी व्यापार गर्न आएका रहेछन्। त्यसैले म भक्तलाई मात्र कथा दिने हो, उहाँले दिनु भएन अरे। कृष्ण कन्हैया लाल की। त्यो 7 दिनको कथा सुनेर परीक्षितको मोक्ष भएको देखेर यो कथामा के रहेछ यस्तो चिज भनेर माथि ब्रह्माजीले पनि विचार गर्नुभयो, तौलिन लाग्नु भएछ, कथाको विषयमा जान्न खोज्नु भएछ। त ठुलो तराजुमा एकपट्टि सम्पूर्ण शास्त्रले बताएका पुण्य फल, यज्ञको फल, व्रतको फल, तपस्याको फल एउटा तराजुको एकपट्टि पल्लामा राख्नु भएछ, अर्कोपट्टि तराजुको पल्लामा भागवतको त्यो रस फल राख्नु भएछ। हेर्नुहोस् है, जहाँ कृष्ण कथा अमृत छ। त त्यो सबै जोख्दा अन्तमा जोख्दा त कृष्ण कथामृत भएको भागवत नै भारी भएछ। त्यस कारणले श्री कृष्ण लीलाले ओतप्रोत भएको तारतम सागरमा पनि त्यस्तै खालको रस छ। यो रसादोहन गर्न हजुरहरू आउनुभयो, धेरै धेरै यहाँहरूलाई धन्यवाद। आज आउनुभयो, अब भोलि पनि यसरी नै आउनुहुन्छ भन्ने अझ बढी आशा राखेका छौँ। अनि भोलि पनि आज खाली हात आउनुभएको छ, भोलि चाहिँ खाली हातमा आउनु होला। दुईटा हातमा कमसेकम दुईजना साथी दुईटा डोर्याएर लिएर आउनु होला। कृष्ण कन्हैया लाल कि आज नआउनु भएको कोही साथी हुनुहुन्छ भने उहाँहरूलाई दुईटा हातमा राखेर, एउटा दाहिने हातमा एकजना, अर्को देब्रे हात एकजना, एकजना दुई दुईजना लिएर आउनुभयो भने पनि भोलिको शोभा अझ बढी हुनेछ भन्दै भन्दै महात्म्यको यो प्रसङ्गलाई मैले यहाँ विराम गर्दछु। अब सुन्दर भजन अनि भजनहरू, त्यसमा नृत्य अनि विदुषीजी पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँको केही क्षण उहाँको पनि मुखारबिन्दबाट हामीले सत्सङ्ग चर्चा श्रवण गर्न पाउनेछौँ भन्दै म भने अहिले विराम गर्न चाहेँ। जयकार चाहिँ हजुरले साथ दिनुहुनेछ। जयकारमा यो जय भनेको मन्त्र हो कि हाम्रो जति पनि अहिलेसम्म हामीलाई असफल तुल्याउने नकारात्मक जति पनि ऊर्जाहरू छन् जय भन्दा निस्केर जान्छ, सकारात्मक ऊर्जाहरू चाहिँ हामीमा भरिन्छ। यो विश्वासका साथ हजुरले जयकार लगाउनुहोस्, साँच्चै एउटा नयाँ ऊर्जा आएको अनुभूति हुनेछ। कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको, श्री तारतम सागरको, अखण्ड पाठ पारायणको, पशुपतिनाथको, नेपाल आमाको, जनकपुर धामको, देवघाट धामको, मुक्तिनाथ धाम।
दिदी बहिनी भजनमा नाचिदेऊ, छम्म छम्म कम्मर भाँचिदेऊ। साथी भाइ भजनमा नाचिदेऊ, छम्म छम्म कम्मर भाँचिदेऊ। साथी भाइ भजनमा नाचिदेऊ, छम्म छम्म कम्मर भाँचिदेऊ। कति बसौ है कृष्ण त्यो वृन्दावनैमा, कति बसौ है कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, आउन बस हाम्रो मनैमा। भगवानको भक्ति गर्न पैसा चाहिँदैन, कृष्णजीको भजन गर्न पैसा चाहिँदैन। यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन, यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन। कृष्णजीको भजन गर्न पैसा चाहिँदैन, कृष्णजीको भजनमा पैसा चाहिँदैन। यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन, यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन। कति बसौ है कृष्ण त्यो वृन्दावनैमा, कति बसौ है कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, आउन बस हाम्रो मनैमा। फुलबत्ती हातमा लिई मन्दिर सजाइदेऊ, फुलबत्ती हातमा लिई मन्दिर सजाइदेऊ। नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ, नाच्न लाज लाग्छ भने चिया पिइदेऊ। फुलबत्ती हातमा लिई मन्दिर सजाइदेऊ, फुलबत्ती हातमा लिई मन्दिर सजाइदेऊ। नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ। कति बसौ है कृष्ण त्यो वृन्दावनैमा, कति बसौ है कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, आउन बस हाम्रो मनैमा। हिजो हामी कहाँ थियो भोलि कहाँ होला, हिजो हामी कहाँ होला, फेरि फेरि यस्तो भेट होला नहोला, फेरि फेरि यस्तो भेट होला नहोला। हिजो हामी कहाँ थियो भोलि कहाँ होला, हिजो हामी कहाँ थियो भोलि कहाँ होला, फेरि फेरि यस्तो भेट होला नहोला, फेरि फेरि यस्तो भेट होला नहोला। कति बसौ है कृष्ण त्यो वृन्दावनमा, कति बसौ है कृष्ण त्यो वृन्दावनमा, आउन बस हाम्रो मनैमा, आउन बस हाम्रो मनैमा। साथी भाइ भजनमा नाचिदेऊ, छम्म छम्म कम्मर भाँचिदेऊ, छम्म छम्म कम्मर भाँचिदेऊ, छम्म छम्म कम्मर भाँचिदेऊ। बोल कृष्ण कन्हैया लाल को।
हाम्रो तर्फबाट पनि उहाँहरूलाई धेरै स्वागत र सम्मान रहेको छ। र म पूज्य जो भर्खरै हजुरहरूलाई श्रीकृष्ण रस अमृत आध्यात्मिक चिन्तनको महात्म्य जसले श्रवण गराउनुभयो पूज्य गुरुवर, म उहाँलाई हार्दिक प्रार्थना गर्दछु। हाम्रो जो बेलुका अहिले पाल्नु भएको जो अतिथि हुनुहुन्छ उहाँलाई पूज्य आयोजकर्ता परिवारको माताजी लीला कुमारी खरेलज्यू साथमा उहाँले तिलक चन्दन गर्नुहुनेछ र पूज्य गुरुजीबाट उहाँलाई माल्यार्पण हुनेछ। हामी सबै उहाँको केही यो सुन्दर क्षणमा हामी सरिक रहौँ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि म कर्ता परिवार र पूज्य गुरुजीलाई अनुरोध गर्दछु। उहाँको सम्मान भइरहेको छ पूज्य माताजीबाट तिलक चन्दन। जोरदार तालीले सम्मान हजुरहरूले पनि गर्नुहोला।
करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला, करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला। ताली बजाउँ। करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला। न तिमी हुन्थ्यौ म तिमी हुन्थ्यौ नभई नेपाल हो, करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला, करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला। करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला हो, करोडौँ मुटुहरूको एउटै ढुकढुकीले पाला, ढुकढुकीले पाला हो, ढुकढुकीले पाला। बोल नेपाल आमाको।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सद्गुरु मेरा श्याम जी, मैं नीस चरणे रहूं। सन्मंध मेरा याही सो, मैं ताथे सदा सुख लहूं। राधे मेरी स्वामिनी, मैं राधे जू के दास। जन्म जन्म मोहि दीजियो श्री वृंदावन में वास। अखंड मंडलाकारं व्याप्तमेन चराचरं, तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पा मेहर कृपाद्वारा परमधामवासी हुनुभएको पूज्य यस घरका पिताजी श्री कृष्ण प्रसाद खरेलज्यूको वार्षिक पुण्यतिथिको स्मृतिमा खरेल परिवारद्वारा आयोजित त्रिदिवसीय श्री कृष्ण लीला रसले ओतप्रोत भएको ब्रह्मवाणी तारतम सागरको दिव्य पाठ पारायणको आज प्रथम दिनको रात्रिकालीन सत्सङ्गमा मञ्चासीन हुनुभई दिव्य सत्सङ्गका वाणीहरू श्रवण गराउनुहुने परम विद्वान परम पूज्य साहित्याचार्य शास्त्रीजी महाराज, समग्र सम्पूर्ण ब्रह्ममुनिज्यूहरू जसले पाठ वाचन गरिरहनु भएको छ, जपमा आसीन हुनुहुने सुन्दर साथजी, सङ्गीतज्ञज्यूहरू, पुजारीजी, जसको अथाह भाव र प्रेमले यो कार्यक्रम सञ्चालन भइरहेको छ, आदरणीय सम्माननीय कर्ता परिवार, सम्पूर्ण खरेल परिवार पूज्य माताजीको साथमा र उहाँहरूको हार्दिक आमन्त्रणलाई स्वीकार गरेर यो सुन्दर कार्यक्रमलाई मिडियाको मार्फत अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा धेरै भक्तजनको सङ्ख्या हामीले देखिरहेका छैनौँ, तर यो कार्यक्रम मिडिया र दिव्य दर्शन टेलिभिजनको माध्यमबाट सारा विश्वमा यो 3 दिनको सत्सङ्ग कार्यक्रमको सन्देश पुगिरहेको छ। हामी बीचमा दिव्य दर्शन टेलिभिजनका निर्देशक श्री कृष्ण प्रणामी धर्ममा वर्षौं आफ्नो सेवा प्रदान गरेर श्री कृष्ण प्रणामी धर्मको मूल संस्था सेवा समितिमा रहेर केन्द्रीय स्तरमा रहे श्री कृष्ण प्रणामी धर्मको सम्वर्धन र समृद्धिमा धेरै योगदान आफ्नो जीवनको दिएर अहिलेको यो वर्तमान समयमा धर्मको सन्देश दिने मिडियाभन्दा ठुलो अर्को कुनै माध्यम छैन भन्ने भावलाई राखेर आजको दिनमा पनि निरन्तर लागिरहनुहुने दिव्य दर्शन टेलिभिजनका निर्देशक मणि पाण्डेज्यू, जसले छायाङ्कन गरिरहनु भएको छ अत्यन्त सरल र शान्त स्वभावले, जस्तोसुकै परिस्थितिमा पनि घुलमिल भएर रही अलिकति पनि झन्झट नमानिकन यी सारा सत्सङ्गका कार्यहरूलाई जसले छायाङ्कन गर्नुहुँदैछ यमुनाजी, र साथमा पाल्नुहुने उहाँहरूकै साथमा पाल्नुहुने दिव्य दर्शन टेलिभिजन परिवार र साथमा यो सुन्दर कार्यक्रमलाई जसले तन मन धन दिएर सेवा पुर्याइरहनु भएको छ। श्रीमद् भागवत महापुराणमा महात्म्य कथा प्रसङ्गमा अन्तिमको 6 अध्यायमा भागवतको कथा विधि त्यहाँ वर्णन गरिएको छ। सप्ताह गर्नु पर्यो, यसरी 3 दिनको यो अनुष्ठान गर्नु पर्यो ज्ञानी यज्ञ, अथवा एका कार्यक्रम गर्नु पर्यो। एक दिनमा पुरै भागवतलाई विधिपूर्वक धेरै ब्रह्ममुनि गुरुजनहरू राखेर पाठ वाञ्छन गरेर पुरा गर्ने। हामीले त्यही शैलीमा बुझ्छौँ। अहिले यो कार्यक्रमलाई 3 दिनमा यो ठुलो यहाँ ब्रह्मवाणी हजुरहरूले देखिरहनु भएको छ, तारसम सागर ब्रह्मवाणी, जसमा गीता, भागवत, वेद, उपनिषद, पुराणहरूको सार राखिएको छ। यसलाई 3 दिनमा यो यज्ञ पुरा गर्ने विचार गरिएको छ। जसरी एउटा सप्ताहको विधि हुन्छ, त्यसमा कर्ताले मात्र चाहेर हुँदैन। कर्ता त तयार हुनुभयो, रुपियाँ पैसा आर्थिक पनि छ, आर्थिकले मात्रै सबै काम हुँदैन। त्यो सप्ताहमा, त्यो यज्ञमा हामीलाई सघाउ पगाउ गर्ने, सेवा गर्ने, आउनुभएका अतिथिज्यूहरूलाई जसरी अहिले हामी बिचमा हाम्रो विशिष्ट अतिथि यहाँ पाल्नुभयो, उहाँलाई हामीले सम्मान गर्यौँ। यो यज्ञको एउटा विधान हो। दिउँसो पनि पाल्नुभएको थियो अतिथि। अहिले हजुरहरू भक्तजनहरू अतिथिको रूपमा पाल्नुभयो। हजुरहरूलाई त्यहाँ चिया पानी ल्याउँदै हुनुहुन्थ्यो। हो, त्यस्तो पनि पाटोहरू चाहिँदो रहेछ। कसैले भोजन प्रसादी बनाइरहनु भएको छ। यो कार्यक्रमलाई यसरी सन्दर्भ जुटाउने क्रममा यहाँको स्थानीय सेवा समिति परिवार पनि लाग्नु भएको छ, जिल्ला समिति पनि लाग्नु भएको छ। सबैको योगदान भएपछि अनि एउटा यज्ञ पुरा हुँदो रहेछ। सबैलाई निमन्त्रणा गर्नु, कसैलाई पनि नछुटाउनु। जब सत्सङ्ग गरिन्छ तब घर घरमा गएर सम्भव भएदेखि निमन्त्रणा गर्नु भनिएको छ। यसै गरी कर्ता परिवारले हजुरहरूलाई घरमा नपुग्न नभ्याए पनि फोन सम्पर्कद्वारा सम्पर्क गर्नुभएको छ। धार्मिक अनुष्ठान केही गरिन्छ भने यति विशाल हृदय राख्नु। धार्मिक अनुष्ठानको नाममा जब हामी खर्च गर्छौँ, जति खर्च गरेर भक्तहरूलाई सुन्दर साथलाई खुवाए पनि हाम्रो धन सकिँदैन अरे। दिल खोलेर खुवाउनु अरे। कसले के प्रसाद लिन चाहनुहुन्छ अनि आउनुभएको भक्तहरूलाई सुन्दर साथलाई परमात्माकै स्वरूप जस्तो मानेर सम्मान गर्नु अरे। त्यस्तो विधि विधान छ। र यहाँ हजुरहरू, यहाँ गाउँ समाजका अत्यन्त सम्माननीय व्यक्तित्वहरू पनि सायद अहिले पाल्नु भएको छ। श्री कृष्ण प्रणामी सेवा समिति जिल्ला इकाइ दिउँसोदेखि नै यहाँ उपस्थित हुनुहुन्छ। हजुरहरू परमात्मा प्रेमी भक्तजन, यो भागवत र सप्ताहको विधान अनुसार, विधि अनुसार नै यहाँ कर्ता परिवारले पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र हजुरहरू पनि यहाँ आउनुभएको छ। यहाँ हामी मात्रै भयौँ, यसले कार्यक्रम सफल हुँदैन। दिउँसो हजुरहरू अलिक कम हुनुहुन्थ्यो, हामीलाई लाग्दै थियो पिलुवामा त भक्तहरू हुनुहुन्न कि क्या हो जस्तो लाग्दै। अहिले हजुरहरूको यसरी दर्शन पाउँदा लाग्यो, ओहो हामी एक्लै पर्छौँ कि 3 दिन भनेको हुनुहुँदो रहेछ जस्तो लाग्यो। हजुरहरू आउनुभयो नि, अब कार्यक्रम सफल भयो। यस्तो प्रिय परमात्माकै स्वरूप मानिने भक्तजन हजुरहरू अहिले यति बेला कुनै विवाह पार्टीमा जानुभएको भए अहिले मैले जसरी मिठो सम्बोधन गरेँ नि, यस्तो सम्बोधन हजुरहरूलाई मिल्दैन थियो। हजुरहरूलाई हेर्ने फुर्सद कसैको पनि हुँदैन थियो। आज यहाँ मञ्चबाट हामी यो आसनबाट, व्यासासनबाट हामी हजुरहरूलाई भगवानको रूप देखिरहेका छौँ। यो अध्यात्म। समय धेरै लामो बितिसकेको छ, लामो कथा प्रसङ्ग अघिदेखि हामी सत्सङ्गमै छौँ। भोलि दिउँसो विशेष सत्सङ्ग कार्यक्रम हुनेछ। म बस अलिकति थोरै मात्र बोल्न खोजेको मैले। यो अध्यात्म, यो समयमा हजुरहरू यहाँ अहिले कथा मण्डपमा पाल्नुभयो। हजुरहरूलाई हामीले भगवानको रूप देख्यौँ, परमात्माको रूप देख्यौँ, कृष्णजीको रूप देख्यौँ। हामी भित्रबाट नकारात्मक सोचहरू हट्यो।
अहिले हजुरहरू आफ्नो घर र व्यवहारमा कति कति तनावमा ग्रसित हुनुहुन्थ्यो होला। हजुरहरू आएर अहिले एक आधा घन्टा समय यहाँ सत्सङ्गमा दिनुभयो। अहिले हजुरहरूलाई शान्ति छ, मैले हेरिरहेको छु, हजुरहरू सबैलाई आनन्द छ। यो अध्यात्म, यो धर्म अहिले वर्तमानमै हजुर हामीलाई फल, यसले मरेपछि स्वर्ग दिन्छ या वैकुण्ठ, त्यता नजानुहोस्। यो पछिको फल मिल्छ भन्ने यो परम्पराले आज सबैले धर्मलाई छोडिसकेका छन्। यो धर्म बुढाबुढीले मान्ने चिज, यो कोही साधु बाबाहरूले मात्रै राम राम कृष्ण कृष्ण भन्ने हो, यो उहाँहरूको लागि धर्म हो भन्ने भयो। हामी अध्यात्मबाट पर गयौँ। अध्यात्म हाम्रो जीवनमा हामीलाई आराम गराउने, हाम्रो जीवनमा शान्ति ल्याउने यस्तो पहलु हो जसको साथले हाम्रो जीवन सुन्दर हुन्छ। हामीलाई घरमा पत्नीले नदिएको सुख दिन्छ अध्यात्मले, हामीलाई पतिले नदिएको सुख दिन्छ अध्यात्मले। गृहस्थ र आर्थिक कारोबारबाट, सुख विलासबाट नमिलेको खुसी हामीलाई अध्यात्मले दिन्छ। जब सबैले साथ छोड्छन् त सबै धर्मको शरणमा जान्छन्, जबसम्म साथ छोड्दैनन् तबसम्म कोही जाँदैन धर्मको शरणमा। जब सबैले साथ छोड्छन् तब धर्मको शरणमा सबै जान्छन्। आखिरमा त सबैको त आधार त धर्म त रहेछ। कृष्ण कन्हैया लाल की। यस्तो आध्यात्मिक चिन्तन यहाँ चलिरहेको छ। भाव यही हो, हामी सबै परमात्माको हौँ। हजुरहरूले यो कार्यक्रमको शोभा बढाइदिएर यो कार्यक्रम सफल भइरहेको छ। आज एक दिनको कार्यक्रम त पूर्ण रूपले अगाडि बढिसकेको छ। हाम्रो यहाँ सानो सानो बाबु नानीहरू, म एउटा प्रसङ्ग राख्छु, यो पछि छोटो प्रसङ्ग राख्छु, बस 10 मिनटको। त्यसपछि एउटा दुईटा भजनको साथमा आरती गरेर आजको कार्यक्रमलाई विश्राम गर्नुपर्छ। हाम्रो सानो यहाँ कर्ता परिवारबाटै सानो सानो बाबुहरू हुनुहुन्छ। उहाँहरूले अघिदेखि मलाई यहाँ माथि आएर 1 घन्टा भयो, हामीले भजन गाउन पाउने कि नपाउने भनेको भनै हुनुहुन्छ। एकदम माया लाग्यो, बस्दा बस्दै निन्द्रा लाग्यो पनि भन्दै हुनुहुन्थ्यो। त्यसैले एकदम अहिले फेरि यहाँ बोल्दा बोल्दै त्यता ध्यान गयो। बच्चाहरूलाई अहिले गाउँछु भनेको बेलामा गाउन दिएन भने भोलि पर्सि सत्यबाट उनीहरू धेरै टाढा जान्छन्। उत्साहित छन् बाबुहरू। यहाँ कर्ता परिवारबाटै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ? एउटा मिठो भजन गाउने भन्दै हुनुहुन्छ, 2 मिनट। त्यसपछि म एउटा सुन्दर प्रसङ्ग केही राख्नेछु अनि फेरि भजनमा हामी आनन्द लिन्छौँ। यो रात्रिकालीन सत्सङ्गमा धेरै भजन सुन्दाखेरि निन्द्रा भाग्छ, आनन्द आउँछ। हामी भजनतिरै लाग्नेछौँ। एउटा सुन्दर भजन हाम्रो सानो बाबुले गाउनुहुनेछ। सङ्गीतज्ञज्यूहरूले त्यहाँ यसो गाइड गर्नुहोला।
ल ल, उठेर उठेर।